Hello everyone, welcome to my channel. Hope सबैजना सन्चै आराममा हुनुहुन्छ होला भन्दै नमस्ते सबैजनालाई त। अनि आज चाहिँ हामी हजुरलाई थाहै छ पहिलाको भ्लगहरू हामी कहाँ छौँ भनेर। हामी चाहिँ लन्डनमा छौँ। अनि अब पनि हिजो हामी यहीँ बसेको थियौँ भने आज चाहिँ बाहिर घुम्न जाने प्लान छ। सो हिजोको भ्लग चाहिँ कस्तो लाग्यो हजुरहरूलाई कृपया भनिदिनु होला। अनि अहिले चाहिँ म भित्र वासरुममा आएर भ्लग गरिरहेको छु, बाहिर जान झन्डै आउँछ, जान हप्ता भए झन् टिल 2 मिनट मात्रै छ कि चेकअप गर्न, बट हामी स्टिल यस्तो यता उता भइरहेको छ। सो ढिलो छ, के कस्तो हुन्छ म देखाउँछु हजुरहरूलाई। अनि हामी चाहिँ अब घर रुमाकोमा र बहिनीकोमा सब सामान राखेर चाहिँ त्यहाँबाट निस्किनुपर्ने छ, किनभने हामी चाहिँ लास्टै जान छ त्यहाँको डरहरू जितेको। अनि सो आजको ड्रेस चाहिँ सिम्पल रहेको छ। ओहो, So let's go. Hello
Hello, good morning हजुर।
हेलो,
यस्तै छ जिन्दगानी।
हाम्रो विन्टरको सम्पत्ति यस्तो उता कि उता क्या यस्तो। हामी चाहिँ निस्कियौँ यस्तो बिजोग तरिकाले, सब डल हातमा छ। यस्तो बिजोग तरिकाले निस्क्यो होइन हामी, घाम यस्तो मलाई लागेको छ।
माइक म्युट गर के।
अहिले गर्छु। चाहिन्छ ऊर्जा त
अब होइन, फेरि युनिक्लोबाट ज्याकेट किन्नु।
किन्ने भए चाहिँ ठिकै छ।
तर बेबी भरे चाहियो भने
हामी नेपाली आएको हो नि त, हामी नेपाली हिँडेको। कस्तो राम्रो उही वाउ वाउ,
कस्तो राम्रो राम्रो राम्रो।
अमिक दाजु त यहाँ रहेछ। कोस्टामा
यहाँ हेर्नु पिम्पल कस्तो भएछ।
यहाँ पनि आएछ तिम्रो।
यो नि भ्लगमा हाल्नु। अनि यता पनि छ एउटा राम्रो खालेको, क्युट खालेको भनेको।
भन्दा भन्दा हामी को कोलाई कुर्न बाँकी भयो?
हामी अब सबैजनालाई कुर्दैछौँ। हाम्रो भाउजू, दाजु, बहिनी, भाइ, बुढो सबजना हराएको अवस्था छ।
रिजमा दिदी, भाइ, एउटा एउटा टोयलेट गर कता
अब उनीहरू कुन ठाउँमा छ भनेर थाहा छैन। न उनीहरूले सेल्फ्रिज नै किन्न लागेको हो, न उनीहरू कन्ट्र्याक्ट साइन गरेर आएको हो।
सब।
मिलिनियर हुन गाह्रो छ नि लाइफमा। पैसा यति धेरै भयो, यति धेरै भयो कि
यसले नि पर्दैन हाम्रो बोलीलाई
किन नबस्नु। उसो भनेको तिमीहरूले मल्टिमिलियनियर भन्नुपर्ने, मिलिनियर मात्र भनेर हुन्छ जिन्दगीमा भनेर सोचिरहेछ होइन।
मेरो
अब हेर, पैसा राखेर ठाउँ नै नभएर आज आएर सेल्फ्रिज नै किनिदिन आएको हो हामी।
छैन ल। हामी
अब घरमा पैसा राखेर त सक्दै सकेन, कोठा भरेर अरे
अहिले गएर कोठा हेर्ने भने बिजोग छ
ब्याङ्कले पनि यहाँ what what गरिसक्यो। किन अरे अरूहरूको पैसा नभएर गर्थ्यो, हाम्रो चाहिँ पैसा बढी भएर
भएर।
होइन होला, के हो?
छोडाइदियो। त्यहाँ एक्सक्लामेटरी साइन गरेर what what गरेर हिजो अमितलाई त फोनै आएको थियो, कहाँबाट पैसा यत्रो आयो तिमीलाई।
Amit दाइ
के सेफोरा भनेको के हो?
सेफोरा जाऊँ है। अँ
अब सेल्फिस भर्खर किनियो, अब सेफोरा गएर पनि त्यो पनि डिल हालिदिउँ क्या।
त्यो पनि गरौँ। अनि लुई भिटन चाहिँ एकचोटि छिर्नु पर्ला, यहीँको छिर्यो क्या।
अनि भर्खर किनि सबै किनिसक्यो त तिमीले त, त्यो सबै यसैमा आउँछ क्या।
खोइ किन्दैछ त, ब्याग आउँछ त। एउटा एसोसिएसन राखेको भनेर ल्याइदिने।
अब भोलिसम्म कन्ट्र्याक्ट हातमा पर्छ अरे, भइहाल्यो नि।
एकजना आइपुग्नु भयो।
अब उसले चाहिँ अब अर्को के बिजनेस प्लान बोकेर आएको छ होला। अब उसले फेरि के भन्छ गएर लन्डनै किनिदिउँ भन्छ अनि त्यो पनि किनिदिने रेडी।
कसले एकछिन यो लुई भिटनको ब्याग एकछिन
सेफोरा जाऊँ भनेको।
अब कसले भनेर भनेको कारण किनभने उसले अलरेडी सोचेर आएछ
हाल्नु।
अलिक कुरा घुमाएको।
कुरा घुमाएको, किन सरप्राइज स्पोइल गर्ने भनेर क्या। लाइफ गोज अन, जति पैसा भए पनि यहाँ पैसाले यहाँ ब्याग भारी भएर यहाँ म मर्न लागिसकेँ आज।
यहाँ लन्डनको रातो बस, रातो बस। कुनमा आएको हामी?
अर्डर। हामी
नमस् महाराजा,
महाराजामा आएका छौँ हामी, महाराजहरू।
महाराज महारानीहरू। मेन्यु
त्यही भनेको।
नान चाहिँ कहाँ छ? नानै
चिकन चाट रे। खै कहाँ छ?
चिकन 65 एउटा लेखिहाल्नु।
म त्यही खान्छु।
नान त नान खान्छ, करी चाहिँ।
ओके,
जहिले खाएको त के खानु हो?
Okay, yeah, that's all right.
कतिचोटि भन्न पर्ने हो भने।
यो मोबाइल धेरै भयो यहाँनिर होइन।
सरी।
एकछिन ल।
हामी चाहिँ जाउन टाइम आइपुगे। खाना पनि गरेर अनि जाउन लागेको, अनि खायौँ अनि निस्केको। चाइनिज सब गाई चक्लेट खोज्न आएको हामी, गाई चक्लेट। हजुर
मलाई यति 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 जति चाहिँ पठाइदेऊ न त।
ल हस्,
रोयल
म कुरियर गरिदिन्छु ल।
एकदम फास्ट। त्यो एउटा कफी पुरा भाइरल छ नि कोरिया हो कि यस्तो त्यो प्याकेटवाला कफी।
ए त्यो जापानमा हो,
अँ कस्तो हुन्छ?
हिँड्दै गरौँ जाऊँ। हमको आइसक्रिम खाना मन पर्ता है। छो जाडो भयो। खोइ केटाहरू अनि
हो, होइन, अलिक कन्डक भनिरहेको थियो नि त्यहाँ।
खोइ रिजमा दिदी चाहिँ, रिजमा दिदी र दुईजना कन्ट्याक्ट भन्ने चाहिँ।
तिमी नै हो कन्डक्टर। होइन सबैजना ल ल ल सरी।
ओ रिजमा दिदी, ओ रिजमा दिदी, रिजमा दिदीलाई लिएर जानु, रिजमा दिदीलाई लिएर जानु।
नेपाली जाउँ रोशन पहिला के नेपाली चाइनिज नै खाना गर्नु
त्यत्रो खाएर नि कन्डक खानु पर्ने उहाँहरूलाई। खै रिजमा दिदी होइन, कन्डक कन्डक
खाने हो नि, यति आएपछि नि कन्डक नखानुहुन्छ होइन? चाइना टाउन आएर कन्डक।
दुईजनाको गरम यहाँ। आजको हाम्रो घर जानुको कारण यही लाइट हेर्नु होइन,
यो होइन, अलि अगाडि यस्तो के हेर्नु, यो त के हेर्नु अगाडि चाहिँ हेर्नु।
अगाडि I mean यही लाइटिङहरूले गर्दा त हो नि।
यस, एब्सोल्युट।
ल।
ए के बोल्न लाग्यो भाइ? ए भ्लग बोल्न लाग्यो?
लाइट
अनि माइक जोडमा के हुन्न, राम्रो छ।
होइन होस्
अब अहिले हामी लन्डनमा आएको छौँ होइन। लन्डनमा यो कहाँ हो? यो चाइना टाउनबाट हामी यतातिर आयौँ। लाइक एन्जल, जस्ट एन्जल भन्छ होइन यसलाई, एन्जल क्रिसमस लाइट। हाम्रो अमित यहाँ सुट गरिरहेको छ भिडियो होइन। रिजमा क्यामेराम्यान छ। अरू के भन्नु, योभन्दा बढी रमाइलो भइरहेछ। हिजोबाट हाम्रो यात्राहरू जारी छ, हाम्रो यात्रा जारी छ, हामी घुमिरहेका छौँ, डुलिरहेका छौँ।
जा। हाम्रो सपिङ देखाइदिनु न।
सपिङ त यसमा अब मैले लगाएको कोट हो, यो नयाँ ज्याकेट यही हो होइन, मेरो नयाँ ज्याकेट। अरू के भन्नु, नयाँ ज्याकेट।
लाइटहरू हेर्न आएको, यही लाइटहरू। ल घर लाग्यो, घर लाग्यो। यस्तो पोका कसरी पुग्ने हो घर थाहा छैन। सब पोकै पोका।
कहाँ भनेर
के
हाम्रो लागि क्यानाडा वाटर हो, अनि तिम्रो लागि के हो?
अब एउटा चेन्ज गरे पछाडि चाहिँ
बिच हातमै अट्याएन के पछि बोल।
सिम्पल आएछ।
यसमा त मजाले छिट पायो।
के
फेरि
Bye bye. Okay.
हामी त भोलि र पर्सि तल आउनु न भनिहाल्छ त फेरि। ल खै मेरो छुन्टुलो दिने हो कि?
हाम्रो त भिडियो प्लान बनिसक्यो त नि।
को है यो छुन्टुलो?
सब यहाँबाट थाहा म कस्तो भयो उता दाइ पल्यात, उता सब पल्यात पल्यात।
जना यता हेर्दै।
आफ्नै गाउँ फर्की आए।
यता बेकरी खाने यार, कसले लिएर प्लिज खाऊ न, खाऊ न, तिम्रो माया गरेर लिएर गयो चाइना टाउन यसो खानु किन हो?
पन्ध्रले खान्छ त।
आइपुग्यो फाइनल्ली। तर यस्तै रहेछ सेम।
म यस्तो कहाँ हुन्छ, म त कहाँ
सब त्यो हुन्छ नि फेसमा थकित र निन्द्रा देखेको छ।
छैन, अझै जाने हो जाने।
कहाँ जाने ल त भने जाऊँ।
इन्टरनेट फेरि जाने, एक हप्ता काम गर्ने, फेरि एक हप्ता पैसा उडाउने आउने, एक हप्ता काम गर्ने, एक हप्ता काम गर्ने, एक दिन पैसा उडाउने आउने।
भर्खर 8:30 हुँदैछ। केही प्लान बनाउँ न, बाहिर बस्नु त बस्नु पऱ्यो होला।
त्यही
यो जामले गरेर हो क्या।
आइपुग्यो हो।
पछि भेटौँला।
Bye
दाइले खोसेर लैजानु भयो यार।
Bye take care. Bye bye bye.
ल दिदी, टेक केयर है त।
ल हेर ल हेर ल हेर। बाई। यहाँ कपाल उडाएको कसरी?
यो तिमीहरूको तिनवटा भएको तिमीहरूको भने होइन?
ए त्यता परेछ। सो गाइस यो भ्लग चाहिँ के कस्तो भयो होइन, मलाई नै थाहा छैन, मलाई नै थाहा छैन लिटरली।
किनभने अब हामी हिँडेको हिँडेछौँ, एक ठाउँ बसेर भ्लग गरेको छैन नि त। सबैजना हिँडेको हिँडेछौँ, हिँडेको हिँडेछौँ, यता गयो उता गयो, घुमेको घुमे घुमेको घुमे भयो। अनि त्यो कारणले गर्दा चाहिँ अनि हामी चाहिँ भर्खर घर आइपुगेको, भर्खर भन्दा पनि आएको मेबी 10 to 15 minutes भयो होला। अनि आएर चाहिँ म चाहिँ फ्रेस चाहिँ भएर बसेँ, हल्का फ्रेस भएर आनन्दले बसेछु। अनि अहिले चाहिँ 9 बज्न लागिसकेको छ। म सुत्नु पनि पर्ने हुन्छ किनभने भोलिपल्ट पनि काम छ, यस्तै छ। अनि त्यो कारणले गर्दा चाहिँ अब रेस्ट पनि पुरा गर्नुपर्ने हुन्छ, किनभने हामी हिजो पनि राम्रो सुतेको छैन नि त। बिहान हाम्रो झन् यत्तिकै गफ, केटीहरू गफ गरेर यता सबजना हल्ला गरेर बस्यो होइन। अनि पछि मैले भ्लग चाहिँ एन्ड गरेँ टाइममा, अनि भ्लग एन्ड गरेर भित्र अनि यत्तिकै बसेँ। अनि पछि 4:30 बजीतिर चाहिँ केटीहरू चाहिँ हामी सुत्न गएको थियौँ। 4-5जना थियौँ नि त हामी, रिया दिदी, रक्षा दिदी, म अनि रोमा अनि रिजमा दिदी, 5जना थियौँ नि त। अनि 5जना भएर केटी उता सुत्न गएको थियौँ अर्को रुममा। के को सुत्नु, केटीहरू भएपछि गफ गरे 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 भयो। अनि 6 बजीतिर सुतेको हो। के भयो यार मेरो हात। अनि 6 बजीतिर सुतेको, के अरे उठेको 9:30, 10 बजीतिर, 10 भन्दा अघि अगाडि उठेको थियौँ। अनि 11 बजीतिर चेकआउट थियो, सो हामीसँग धेरै टाइम पनि थिएन। अनि फास्ट फास्ट यता यता सफा पनि गर्नु, अलिअलि सफा त गर्नु पऱ्यो नि त, एक दिन बसे पनि अब च्याकटुक गरिदिनु पर्ने हुन्छ। अन्त सफाहरू गर्दा यताउता गर्दा ठ्याक्क टाइममा चाहिँ निस्किन्छ, टाइममै निस्क्यौँ, हतार हतार गरेर निस्क्यौँ। अनि त्यसपछि सबै सामानहरू म कोठामा, रोमाको कोठामा राखेर घुम्न गयौँ। एज I चाहिँ मैले पहिला पनि भनिसकेको थिएँ, स्टार्टिङमै भनिसकेको थिएँ रोमाकोमा सामान राख्छौँ भनेर, किन भन्दाखेरि डलर यति धेरै थियो, यति धेरै थियो, my God. हाम्रो आउँदाखेरि पनि ट्रेनमा सबले हेरे हेरेको थियो कि, किनभने हामी यसपालि ट्रेनमा गएको नि त, गाडी नलगएको नि त। अनि लन्डन चाहिँ ट्रेनमै जाँदा बेस्ट हुन्छ कि, किनभने एक ठाउँ गाडी छ नि एक ठाउँ राखेर ट्रेनमा अन्डरग्राउन्डहरू हिँडिरहनु पर्ने हुन्छ। सो it's better गाडी ट्रेनमा। अनि मजाले ट्रेनमा गयौँ, रमाइलो गऱ्यौँ, जाँदा पनि आउँदा पनि। आउँदा चाहिँ हामी सब फ्ल्यात्तै भइसकेको थियौँ, फ्ल्याट हुन्छ नि लास्टै थकाइरहेको कि, किनभने निन्द्रा पनि पुगेको छैन, हिँडेछ हिँडेछ, हिजो बिहानदेखि हिँडेको हिँडे, दिनभरि नै हिँड्यो हिजो, आज पनि बिहान उठ्यो, एकछिन सुतेर उठ्यो, त्यो पनि हिँडेको हिँडे हिँडेको हिँडे। सो त्यो कारण निन्द्रा पनि पुगेको थिएन, थकै त्यो माथि यताउता भएर हामी राहन कस्तो भयो होला, फेसै टायर फेस चाहिँ के होला, एकदम थकाइ लागिरहेको छ। भोलि काम पनि जानुपर्ने हुन्छ, त्यही भएर अब सुत्नुपर्ने हुन्छ, रेस्ट पुरा गर्नुपर्ने हुन्छ। अनि दिदीहरू पनि जानुभयो, दाइ दिदी पनि ट्रेन स्टेसनमा छुट्यो। रिजा दिदी र हामी चाहिँ आएको थियौँ। अनि रिजा दिदीलाई त्यहाँ रिजा दिदी चाहिँ त्यहाँ आफ्नो घरमा ड्रप गर्नु के भन्छ, हामी चाहिँ एउटा उबरमा आएको क्या, अनि त्यहाँ झर्नुभयो, अनि हामी चाहिँ यहाँ झऱ्यौँ। अनि त्यो कारणले गर्दा त्यही भयो। अनि अरू त केही छ केही छैन। विजय दाईहरू त्यतैबाट जानुभयो लन्डनबाटै, लन्डनमा हो नि त विजय दाईहरू त। अनि सो त्यति नै हो, अरू त केही पनि भएन। अब फेरि यहाँ यस्तै ग्रुप, हाम्रो ग्रुप फेरि चाँडै नै आउँछ, अभियसली छिटै आउँछ, छिटै आउँछ। सो अनि यस that's it guys. के कस्तो भयो मलाई थाहा छैन, एकदम रमाइलो चाहिँ एकदम रमाइलो भयो। एज अ फ्यामिली हाम्रो ग्रुप एकदम रमाइलो गरिदिनुहुन्छ सबैजनाले। So thank you so much सबैजना मेरो दाइ दिदीहरूलाई। अनि thank you so much for watching everyone. Don't forget to like, comment, share and subscribe. Keep on loving everyone. Bye.